हेलो गाइस, नमस्ते and welcome back to our channel Bijay Asmita भ्लगमा फेरि पनि यहाँहरूलाई स्वागत छ। नयाँ दिन नयाँ भ्लग लिएर हामी चाहिँ प्रस्तुत भइसकेको छु गाइस। सो आज चाहिँ हामी घर आएको छौँ, मेरो घर होइन, दुबीको घर आएको छौँ होइन। सो आज चाहिँ एउटा सरप्राइज छ गाइस होइन, जुन चाहिँ अस्मितालाई अलिकति पनि खबर छैन। सो सरप्राइज रहेको छ। आज चाहिँ मैले गाइस होइन आइफोन 16 प्रो म्याक्स किनिसकेको छु, त्यो पनि नयाँ गाइस होइन। आइफोन 16 प्रो म्याक्स किनेको छु र अस्मिताले थाहा छैन। र यही महिनामा अस्मिताको बर्थडे पनि छ है, आउने पूर्णिमाको दिन चाहिँ अस्मिताको बर्थडे हो। सो म चाहिँ अस्मिताले चाहिँ आज चाहिँ प्री बर्थडे मनाउन गइरहेको छु, जुन चाहिँ अस्मितालाई चाहिँ आज आइफोन 16 प्रो म्याक्सको एकदम सरप्राइज धमाका मिल्नेछ। सो मैले पहिले भ्लगहरूमा पनि भनेकै थिएँ कि मैले चाहिँ आउने दसैँमा चाहिँ गाइज एउटा केही त्यस्तो अस्मिताले सरप्राइज दिनेछु कि एउटा सामान त्यस्तो किन्नेछु जुन चाहिँ अस्मिता सरप्राइज हुनेछ भनेर मैले भनेको थिएँ। तर त्यतिखेर अस्मिताले थाहा थिएन होइन, किनकि हाम्रो र अस्मिता बिचमा चाहिँ कुरा चाहिँ भएको छ गाइज कि हामी चाहिँ आइफोन किन्नेवाला छौँ भनेर। तर ठ्याक्कै चाहिँ अस्मिता थाहा थिएन कि कुन दिन किन्नेछ र अस्मितालाई थाहा पनि छैन कि आइफोन 16 प्रो म्याक्स किन्नेछ भनेर। किनभने अस्मिताले चाहिँ के भनेको थियो मलाई, विजय आइफोन किन्दाखेरि चाहिँ जहिले पनि उसले चाहिँ मलाई के भन्थ्यो भने आइफोन 16 लिनु, आइफोन 16 लिनु भनेर, किनकि धेरै पैसा खर्च नगर्नु आइफोनमा, मलाई 16 सम्म भए पुग्छ भनेको थियो क्या अस्मिताले। तर मैले चाहिँ आइफोन 16 प्रो म्याक्स लिइसकेको छु गाइज होइन। सो अब अस्मितालाई त थाहा छ गाइज तपाईँहरूलाई होइन, अस्मिताले चाहिँ धेरै यस्तो कुराहरूमा चाहिँ खर्च नगरौँ, धेरै खर्च नपारौँ, पैसा सेभिङ गरौँ भन्ने कुरामा उसको जोड हुन्छ क्या। प्रायः पैसा सेभिङ सबैले गर्नुपर्छ गाइज, पैसा saving is very important for future, for our life होइन। तर अब अलिकति त लाइफमा अब अलिकति इन्जोयमेन्ट त हुनुपर्छ होइन। सो मैले चाहिँ 16 प्रो म्याक्स किनिसकेको छु र अस्मिताले थाहा छैन। र अस्मिता अहिले मम्मीसँग कुरा गर्दै हुनुहुन्छ गाइज होइन। र हामी चाहिँ अघि दिउँसै आएको हो र मैले चाहिँ आजको प्लान गर्नलाई चाहिँ अनि मेरो भाइलाई मैले एड गरेछु, यहाँ छ मेरो भाइ। सो भाइ चाहिँ अहिले अब केक किन्न जान्छ होइन, केक किनेर आइसकेपछि त्यसपछि चाहिँ हामी चाहिँ अब आजको अस्मिताले सरप्राइज कसरी दिने भनेर चाहिँ मैले एकदम दिमाग लगाएको छु गाइज। केकमा मैले हजुर ल म चाहिँ केकमा अनि एउटा कुरा चाहिँ के भन्न चाहन्छु गाइस, मेरो अर्को मोबाइल बिग्रिसक्यो गाइस। जुन मोबाइलबाट चाहिँ मैले भ्लग बनाउँथेँ त्यो मोबाइल बिग्रिसकेको छ र मैले भ्लग नहाल्नुको एउटा रिजन पनि त्यही हो गाइस, मेरो मोबाइल सबै खतम भइसक्यो, त्यसको ब्याट्री डेड भइसक्यो, स्विच अफ भएको भइ गर्छ गाइस। र यो मैले भ्लग चाहिँ मेरो भाइको मोबाइलबाट बनाइरहेको छु, जुन चाहिँ अलिकति क्वालिटी घट्न सक्छ मेबी मलाई लाग्छ, किनभने अब चाहिँ मेरो मोबाइलबाट धेरै राम्रो आउँथ्यो क्या क्यामेरा। जाँदैछु म त्यही कोठा जाँदैछु। सो अस्मिता चाहिँ यहाँ कोठामा भित्र चाहिँ एसीभित्र मम्मी बाबा मम्मीसँग सासूसँग कुरा गर्दैछ र अहिलेको भ्लग चाहिँ मेरो भाइको मोबाइलबाट गर्दैछु। सो अहिले दसैँको छुट्टी छ, त्यही भएर चाहिँ हामी पुरै फ्यामिली आज भेट भएको छौँ। भाइको पनि उहाँ कलेजमा चाहिँ छुट्टी दिएर चाहिँ भाइ आज आएको छ। सो गाइज आजको सरप्राइज तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ होइन, कस्तो हुनेछ। अस्मिता टोटली सक हुनेछ। म मेरो मम्मीलाई चाहिँ भनिदिइसकेको छु होइन, र यो कुरालाई चाहिँ मम्मीलाई मैले सक्दो अस्मितालाई नभन्नु, भन्दै नभन्नु र मलाई सपोर्ट गर्नु, किनभने चाहिँ अस्मितालाई अल्झाउनु पऱ्यो नि त गाइज। मैले चाहिँ अब केक ल्याउनु पर्छ, त्यो केकभित्र चाहिँ मैले अब त्यो मोबाइल चाहिँ मजाले फिट गर्नुपर्छ होइन। अब त्यसपछि चाहिँ मैले लागेको डब्बा सानो होला गाइज, डब्बा यत्रो छ कि अब I don't know. मैले चाहिँ 500 रुपियाँवाला केक मात्रै मगाएको छु है गाइज। सो 500 रुपियाँ केकमा चाहिँ I don't know अट्छ कि अट्दैन थाहा भएन। मैले चाहिँ अब त्यहाँ अर्डर दिएर मलाई यस्तो यस्तो गर्न मैले भनेको छैन, मैले टोटली आफूले प्रिपेरेसन गर्नुपर्ने हुन्छ गाइज। हामी आएको भनेपछि दिउँसो 3 बजेतिर हो र अहिले चाहिँ 4-5 बजिसक्यो र अस्मिता भित्रै छ, किनभने चाहिँ गर्मी बाहिर छ नि त, त्यही भएर चाहिँ अस्मिता बाहिर आइरहेको छैन। सो मलाई चाहिँ प्रिपेरेसन गर्न एकदम सजिलो हुन्छ, म चाहिँ उताको आफ्नो। तर आजको ब्लग हुनेछ एकदमै एक्साइटमेन्ट गाइज। एकैछिन ल, यहाँ चाहिँ अस्मिताले हेरिहाल्छ होइन, फेरि ऊ चाहिँ टोटली मम्मीसँग कुरामा व्यस्त छ, गर्मी छ नि त गाइज, अनि त्यसले गर्दाखेरि अस्मिता बाहिर आउन मानिरहेको छैन, जुन चाहिँ मलाई एकदम सजिलो भयो। म चाहिँ अहिले केक लिएर आउँछु होइन, केक लिएर चाहिँ ऊ त्यहाँको कोठामा गएर प्रिपेरेसन गर्छु। मैले केकको अर्डर दिएको छैन गाइज, जम्मा 500-600 को केक ल्याउँछु होइन। त्यो केकमा चाहिँ अब मजाले कट गरेर त्यसपछि त्यो आइफोन 16 प्रो म्याक्सको डब्बा चाहिँ त्यो हालिदिन्छु होइन, त्यो मोबाइल हालिदिन्छु, त्यसपछि माथिबाट म मजाले कभर गरिदिन्छु क्या। थाहा पाउँदैन अस्मिताले, त्यति थाहा पाउँदैन, मलाई याद छ, मेरो बुढी त्यति खोजनीति गर्दैन। सो आजको भ्लग हुनेछ आइफोन 16 प्रो म्याक्सको सरप्राइज टु my wife अस्मिताको pre बर्थडेमा guys. I am so excitement. अनि एउटा कुरा मात्रै डर लागिरहेछ, मैले चाहिँ यो मोबाइलबाट भिडियो चाहिँ बनाइरहेको छु, यो मेरो भाइको मोबाइल हो होइन, तर भाइको मोबाइलभन्दा चाहिँ क्यामेरा चाहिँ मेरो पहिलेको जुनबाट म भ्लग बनाएको थिएँ त्यसमा चाहिँ क्यामेरा धेरै राम्रो छ क्या। हुन त महँगो मेरो भाइको मोबाइल हो, तर क्यामेरा हेर्नु भने मेरो पहिलेको मोबाइल राम्रो छ क्या। र त्यो पहिलेको मोबाइलमा के समस्या हो भने साथीहरू, चार्जको पिन खोल्ने बित्तिकै स्विच अफ हुन्छ, त्यसको ब्याट्रीको प्रब्लम भयो गाइस होइन। त्यसले गर्दा मात्रै मेरो भ्लग नआएको, त्यो भ्लग नआएको कारण त्यो हो। अहिले चाहिँ म क्यामेरा अन गरेँ भने त्यो मोबाइलमा ब्याट्रीको त्यो चार्जको तार छोडाएर चाहिँ मैले यसरी भ्लग बनाउन थाल्यो भने स्विच अफ हुन्छ, स्विच अफ फेरि स्विच अफ भएको भइ गर्छ। अनि त्यसले गर्दाखेरि यार गाइस के टोक्यो रे, अनि त्यसले गर्दाखेरि चाहिँ गाइस मैले भ्लग चाहिँ बनाउन नसकेको कारण यही हो, यत्रो दिन ग्याप भएको कारण पनि यही हो। प्लस अब हाम्रो चाहिँ त्यही हो, अब टाइम नभ्याएर भ्लग नबनाउन सकेको, अदरवाइज भ्लग बनाउनु चाहिँ मलाई धेरै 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 मनपर्छ क्या गाइस। सो अब यो भिडियो चाहिँ बनाइसकेपछि मेरो अर्को मोबाइलमा हाल्छु अनि त्यहाँ चाहिँ एडिट गरेर म तपाईँहरूलाई देखाइहाल्छु नि गाइस कस्तो कस्तो हुनेछ आजको सरप्राइज होइन। र आजको सरप्राइज पनि हो र अस्मितालाई गिफ्ट पनि हो। यो मोबाइल हामी दुवैजनाको हो नि त नि, हामी दुवैजना मिलेर लिएको, दुवैजना मिलेर चलाउनु पर्छ। र मोबाइल चाहिँ मैले आज लिएको गाइस, म चाहिँ आज गएको थिएँ, म र मेरो साथी, जुन चाहिँ भिडियो म तपाईँलाई देखाउँछु, त्यहाँ गएको भिडियो म तपाईँलाई देखाउँछु। मैले चाहिँ भिडियो बनाएको छु गाइस होइन, मेरो मोबाइल, किनकि म प्रुफ दिन चाहन्छु गाइस कि मैले चाहिँ नयाँ मोबाइल लिएको हो। कुनै मैले हुनसक्छ नि त मैले नयाँ नयाँ बोलिरहेको छु, कसैले लाग्यो होला, लागेर होला कि सेकेन्ड ह्यान्ड लिएको छ, यहाँ चाहिँ हावा कुरा गर्छ भनेर। सो मैले चाहिँ पुरै प्रुफको साथ म देखाउन चाहन्छु आज मैले चाहिँ कहाँ गएर लिएँ। मैले चाहिँ विराटनगरमा गएर लिएको छु र भिडियो पनि बनाएको छु गाइस। सो तपाईँलाई चाहिँ त्यो भिडियो पनि म अहिले एकछिनमा देखाउने नै छु कि मैले विराटनगरमा गएर नयाँ आइफोन लिएको छु भनेर। म चाहिँ एकदम एक्साइटमेन्ट किन पनि छु भनेपछि साथीहरू, यो चाहिँ हाम्रो लाइफको फर्स्ट आइफोन हो। यो हामीले चाहिँ योभन्दा पहिला हामीले आइफोन चलाएकै थिएन, हामीसँग आइफोन थिएन। यो चाहिँ हाम्रो लाइफको फर्स्ट आइफोन हो। र म आइफोन 16 लिन्छु भनेर सोचेको पनि थिइनँ। म र अस्मिता चाहिँ आइफोन 16 लिन्छु भनेर सोचेको थिएँ, आइफोन 16 प्रो म्याक्स लिन्छु भनेर सोचेको थिइनँ गाइस, धेरै नै महँगो पऱ्यो नि त नि। अनि त्यही भएर चाहिँ हामी चाहिँ लिन्नौँ भनेर सोचिरहेको थिएँ। तर चाहिँ पछि हामीले चाहिँ मन बनायो, होइन लिनुपर्छ भनेर मैले मन बनाएँ। अस्मितालाई चाहिँ थाहा छैन, अस्मितालाई यति थाहा छ कि आइफोन 16 लियो होला भनेर। र आइफोन 16 कहिले लिन्छ भन्ने त्यो पनि थाहा थिएन। अस्मितालाई चाहिँ खालि यति थाहा थियो कुनै दिन त लिन्छ होला, कुनै दिन त लिन्छ होला। अब मैले चाहिँ पहिलेदेखि नै सोचेको थिएँ म दसैँमा लिन्छु भनेर, तर अस्मितालाई यति थाहा थियो कुनै दिन लिन्छ होला, दसैँमा लिन्छ, त्यस्तो कुरा चाहिँ अस्मितालाई थाहा थिएन। सो आज चाहिँ हामी आएको छौँ। एक्साइटमेन्ट त कसम गाइज एकदम एकदम फुल्ली एक्साइटमेन्ट छु होइन। सो अहिले चाहिँ अब केकहरू चाहिँ म एकछिनमा डेकोरेसन सबै कुराहरू गर्ने नै छु, तर तपाईँलाई चाहिँ म पहिला देखाउने छु। मैले भिडियो चाहिँ म भिडियो देखाउने छु कि म चाहिँ मोबाइल किन्न जाँदाखेरि चाहिँ मेरो मोबाइल किन्न जाँदाखेरिको भिडियो म तपाईँलाई सेयर गर्दैछु है गाइस। यो पहिला मेरो यो भिडियो हेरिहाल्नुहोस् है। खोल्नु
ब्याक साइडबाट फेरि यता देखाइदिनुहोस्।
ए चोइस गरिहालेँ, खोइ त अरू छ, यति हो अप्सन कभरमा।
कुन ट्राई गर्नु?
यस्तो नलिने मैले कहाँ चाहिँ हेरेको थिएँ, यस्तोमा छैन यो केसमा, यस्तो डिजाइनमा।
यो गर्न आउँदैन भाइ।
कति हो त्यो कभरहरूको?
कस्तो?
2500।
यो गर्छौँ कि प्यान्ट पनि लाउनुहुन्छ?
है त्यो पनि हुन्छ होला।
है।
फेरि रन्जित एकचोटि
ए अघि त ब्लर गरिदिनु भिडियो।
गर्छु।
हाम्रो किचन माथि क्या, मेरो ढोकाको किचन माथि
हजुर,
टेप।
छानामा एउटा कचरा छ, त्यो भित्र राखिदिनु नि तपाईँहरूको पठाएको ल।
त्यो पनि घुमाउन पाइन्छ होला नि त।
यसो छ, त्यो घुमाउँदाखेरि एउटा गिफ्ट पाइने हो होइन, हामीले सबै गिफ्ट अहिले उमै अफर गर्दैछौँ क्या, दसैँको बेलामा के एउटा मात्रै गिफ्ट दिने भनेर नि।
हजुर। ए भन्नै पर्दैन त्यसो, घुमाउनै परेन।
हजुर
मलाई घुमाउनु त भइहाल्छ,
घुमाउनु आएर त भाइ के पर्दो रहेछ लक चेक गर्नु पाइयो। गिफ्टहरू चाहिँ त्यहाँ जे जे पर्ने हो सबै कुरा आइसकेको छ हजुरलाई।
ट्राई गर्ने।
आइँदैन फेरि।
कसले थाहा पाउँछ भिडियोमा पायो कि पाएन भनेर परेन भन्नु। लास्टमा भनिदिन्छु यो पायो भनेर।
स्टोरको प्रमोसन।
तर मलाई कभर चाहिँ गर्दै ल, कभर चुज गर्न सक्नुहुन्छ ल। ए क्यामेरा ग्लास पनि एड गरेर
हस्,
क्यामेरा ग्लास लाउँछस् कि पछि लाउँछस्?
कुन हो टेम्पर ग्लास? खोइ
क्यामेरा ग्लास
के
लगाइहाल्नु नि, तैँले लगाएको छस्?
लगाइहाल्ने छैन लाग्यो मेरो।
लगाउँदा राम्रो नि।
लगाइदिनु
हजुर,
यसमा चाहिँ यो यसको पछाडिको पनि राख्नुपर्छ।
यसको यो के भन्छ क्वालिटी घट्छ अरे हो?
गर्दैन त हजुरले राम्रो खालको क्यामेरा ग्लास लगाउनु भयो भने गर्दैन, नराम्रो खालको लगाउनु भयो भने गर्छ।
यो डमी हो।
हुन्छ डमी हो।
खोइ मैले घुमाउँदा इफ के हुन्थ्यो मेरो लकमा?
म अहिले
के दिएछ यो? Earbud, headphone, cover, protection glass, charger, mobile stand, earphone, speaker.
बबाल छ है यो फोन त। कति इन्चको डिस्प्ले रहेछ?
साह्रो घुमाएछु यार।
6.9, 16 Pro Max जतिको यो।
अनि भरे चेक गरिदिनु।
चार्जर
ठिकै छ।
के छ
उफ, म त लकी हुन्थ्यो होला।
के भयो?
भिडियो चाहिँ हेर्नु नै भयो होला। सो मोबाइल किन्न चाहिँ म अनि मेरो कलेजको फ्रेन्ड जुन चाहिँ उसको पनि आइफोन 16 प्रो म्याक्स नै थियो र मैले भिडियोमा मेरो भिडियो पनि आइफोन 16 प्रो म्याक्सबाटै बनाइदिएको हो। पहिले चाहिँ मेरो साथीले लियो, भर्खर उसले लिएको चाहिँ समथिङ 10 डेज भएको छ होला, 10 to 15 days भयो। अनि त्यसपछि चाहिँ मैले लिएको हो। हामी दुवैजनाले चाहिँ आइफोन 16 प्रो म्याक्स लिनु पर्छ भनेर चाहिँ हामीले मन बनाएको हो। अनि हामी दुईजना गएको थियौँ, लिएर आइसक्यौँ। सो अस्मिता आइरहनु रिसाउँछ कि के के मलाई भनिनस्, एक्लै गइस् कि खुसी हुन्छ बुढाले मलाई चाहिँ आइफोन 16 प्रो म्याक्स गिफ्ट गरो, I don't know, let's go. अब चाहिँ अस्मितासँग कुरा गर्नुपर्छ होइन। यो कुरा चाहिँ अस्मितालाई थाहा छैन गाइस, सो एकदम किप साइलेन्ट।
हजुर
हजुर कसले फोन गर्यो? ए साथ आज फेरि ठ्याक्कै हाम्रो कलेज फ्रेन्डहरूको चाहिँ गेट टुगेदर छ क्या गाइस, बोलाएको बोलाइ छ। म चाहिँ भ्याउँदिनँ यार, म त यता सरप्राइजमा व्यस्त छु। हेलो हेलो बजार, तिमीहरू कहाँ छेस्? तिमीहरू कहाँ छस्? ल रमाइलो गर्दै गरे केटा हो, म भ्याउँदिनँ होला यार। ल ल ल, भ्लग हेऱ्यो भने के भन्छ? मैले भ्लगमा प्रुफसहित हेराएको छु कि उनीहरूलाई के भने अहिले मैले गाइस, म बजारमा छु तर उसले चाहिँ मेरो भिडियो हेर्छ, भ्लग हेर्छ क्या, ढटुवा भन्छ मलाई कसम। अब भित्र आऊ भाइ, छिटो जान।
धामी
हजुर, सासु बुहारीको गफ काफ
खाना पूजा गर्दै खान्छ क्या, बेटाको मान्छे थियो नि त, पूजा राति
के कुरा हुँदैछ तपाईँहरूको? सो ओके गाइस, अब चाहिँ प्लानिङ सबै भइसक्यो। अब अस्मिताले रिजाम किचनमा के गर्दैछ, अनि त्यसले बोलाउनु पऱ्यो र उसलाई चाहिँ केक कटाइदिनु पऱ्यो होइन। अस्मित कहाँ छेस्? बाथरुम। ल आइज जाऊँ, रात भइसक्यो, केक काटिहाल। केक भाइले केक ल्याइदिएछ सुसमले। कुन केक? तेरो प्री बर्थडे मनाउने अरे। यतातिर प्री बर्थडे पनि मनाउने गर्छन् क्या, तँलाई थाहा छैन। तिमीहरूलाई के थाहा, खालि बर्थडेको दिन केक काट्छस्, प्री बर्थडे पनि मनाउँछ क्या।
Pre birthday.
Pre birthday भनेको बर्थडेको केही दिन पहिले चाहिँ यसरी केक ल्याएर पनि काट्ने गर्छन्, सेलिब्रेसन गर्ने गर्छन्।
It's part of birthday as well. So आइज बाहिर आइज। कहिले पनि सुनेको छैन, आज गरिहाल। कहिले सुनेको छैन अरे, बाथरुममा छ गाइज होइन। अहिले आउन दिनुहोस्, त्यसपछि काट्नुपर्छ केक। केकभित्र छ। ल जाम। मैले होइन कि आज तेरो देवरले चाहिँ भाउजूको बर्थडे मनाइदिउँ न प्री बर्थडे भनेर, किनकि हामी यहाँ बस्दिनँ। अब तेरो बर्थडे कुन दिन हुन्छ भन्ने कुरा पनि अब भयो भने पनि अब यहाँ हामी काट्ने होइन होला क्यारे, आफ्नै मम्मीहरूसँग काट्छस् होला भनेर चाहिँ अनि भाइले चाहिँ मनाइदिउँ न भनेर भन्यो। अनि जाम।
बर्थडे हमर बर्थडे खाने छैन नि त।
पूर्णिमामा छ नि, पूर्णिमाको दिन हो नि, टिकाको लास्ट दिन।
के के खाने खाने?
अब भाइलाई सुसमले गरिदियो तेरो देवरले, यस्तो माया गरेर भाउजूलाई दिएको छ, केक ल्याइदिएको छ। जाम। उहाँ चाहिँ डब्बा सबैजना वेट गरिराख्नु भएको छ, तँलाई थाहा छैन।
भोक लाग्दछ।
भोक लाग्यो के भन्छ यसले? के के पकाइस् किचनमा भन्दा?
सुँगुरको मासु भात।
सुँगुरको मासु। अलिक साह्रो बोल्ने गर न बेबी। के के भन त?
सुँगुरको मासु दाल भात।
सुँगुरको मासु दाल भात। ल ल आइज, ल काट्ने आइज आइज, आइसक्यो बर्थडे गर्ल।
क्यामेरा गयो।
के कुरा हुँदैछ? मेरो मोबाइलको चार्ज अलिकति चार्ज भन्छु, त्यो मोबाइल स्विच अफ भएको भए गर्छ कि भाइको मोबाइलबाट भ्लग बनाउँदैछु अस्मित। अनि आज धेरै दिनपछि बनाउँदैछु, हामी आज आएको छौँ होइन अस्मित? हो नि। अनि मम्मीहरू भन्नुहोस् के छ आजको खानपिन के हुनेछ?
ठिकै छ। आजको खानपिन मासु,
के मासु?
बङ्गुर,
ढुङ्गुरको मासु, भुटुवा।
भुटुवा अनि दाल।
अनि तपाईँहरू सपिङ गर्न जान्छु भन्नुभएको थियो त, कहिले कतिखेर जानुहुन्छ नि?
अब एकछिनमा जाने दुबी त हो नि।
ए यही गर्नुहुन्छ? ल तपाईँ जानुहोस्, बुहारीले खाना पकाएर दिइराख्छ है।
मासु आँटी त।
के अरे मासु खाने?
मासु हाल्ने त्यो मासु
ओ धेरै दिनमा हाम्रो भ्लग आयो।
अकबरे छेत।
हामी भ्लग नआउनुको कारण के हो अस्मित भनिदेऊ त। मेरो मोबाइल बिग्रे खत्तम भयो गाइस।
हमारे पैसा पनि नि।
तिम्रो मोबाइलबाट झन् बनायो भने हाम्रो साथीले केही देख्दैन अँध्यारो बाहेक। के गरेको रिमान्सु?
खेलेको के खेलेको बाबु?
के खेलेको बेटु?
यहाँ हेराइदेऊ त बाबु, पङ्खा बाबु
अझै खेलिरहेछ।
हेराइदेऊ त यहाँ।
मोबाइलको क्वालिटी घटेको छैन नि साथीहरू, घटेको छ होला हौ मलाई लागिरहेछ।
ल
किनकि वाट्सएपबाट मैले भिडियो सेयर गरेको छु क्या मेरो मोबाइलमा। पहिलेको मोबाइलमा मैले चाहिँ एडिट गर्न सक्छु कि, किनभने मोबाइल त्यो चार्जमा हालेर मात्रै चलायो भने चाहिँ ठिक छ, चार्जमा हालेर निकाल्यो भने चाहिँ स्विच अफ हुन्छ क्या। अनि त्यसरी चाहिँ मैले भ्लग एडिट गरेको छु। But don't worry guys, mobile छिटै बन्नेछ होइन अस्मित? बनाउने छु म मोबाइललाई। के पोपी हौ मम्मी, अँध्यारो भइसक्यो उहाँ बाहिर हेर्नु त 6 बज्ने आँटो, 6 बज्नै आँटो उहाँ हेर्नुहोस्।
बाफ्रे, अब त पूजा पनि गर्नु।
ल ल ल छिटो छिटो रेडी हुनुहोस्, तपाईँहरू गइहाल्नुहोस् त, यहाँ धेरै राति घुम्नु पर्दैन। रिमा
मेरो माला बेटा, माला देऊ त बेटु। उहाँ बुवा भन्दा हजुर
कसम नानी।
हेलो गाइस भन्दै त बिर्स्यौ तिमी भ्लग बनाउन।
ए ल त भनिदेऊ त बेटा, अहिले भन्छ, ल भनिदेऊ त।
हेलो गाइस भन्देऊ त साथीहरूलाई। Hello guys, welcome to our vlog.
Hello guys.
Mummy छिटो गर्नु न, रात पर्न आँट्यो नि।
ल ल जाँदैछु।
अनि चामल सामल चाहिँ भिजाएर राख्दैन त नि खानाको लागि, दाल सालहरू।
राख्नु न।
अस्मिताको बर्थडे पनि आउँदैछ गाइस। कहिले छ भोलि बर्थडे?
म थाहा जान्छु।
पूर्णिमा। अस्मिताको बर्थडे जहिले पनि पूर्णिमामा हुन्छ गाइस, जहिले पनि पूर्णिमामा है। अस्मिताको बर्थडेको डेट कहिले पनि फिक्स छैन, जहिले पनि पूर्णिमा। यसको पछिको रिजन के हो भने अस्मिता जन्मिँदाखेरि चाहिँ ठ्याक्कै पूर्णिमाको दिन थियो, अनि डेट कति कति थियो न त ड्याडीले याद राख्नुभयो, न त मम्मीले नै, न त अरू कसैले नै, फ्यामिली मेम्बरले। सो अब डेट थाहा नभएको कारणले गर्दाखेरि चाहिँ यति याद छ कि पूर्णिमाको दिन जन्मेको थियो र अस्मिताको बर्थडे हामी जहिले पनि पूर्णिमाको दिन मनाउने गर्छौँ। ठ्याक्कै जुन दिन पूर्णिमा हुन्छ, टिकाको लास्ट दिन, त्यो दिन चाहिँ अस्मिताको बर्थडे। यति चाहिँ बुझ्ने, टिकाको लास्ट दिन अस्मिताको बर्थडे, टिकाको लास्ट दिन अस्मिताको बर्थडे, पूर्णिमाको दिन अस्मिताको बर्थडे।
ना बोलमा
बर्थडेमा चाहिँ मलाई के गिफ्ट दिने नि?
कुन दिनमा
आइफोन नदिने मलाई?
छोरा पैसा।
अनि तिमीले भन्दै थियौ त विजय, कहिलेकाहीँ आइफोन लिँदाखेरि चाहिँ आइफोन 16 लिनु भन्थ्यौ त मलाई त। है
छोरा
चोरी गरेर दिन्छ अरे। म किनौँ त आइफोन 16।
कुन पैसा
ऊ आइफोन 16 को पैसा छ है मसँग। हजुर आइफोन 16 प्रो म्याक्स किनिदिउँ। छोराले चाहिँ जहिले अस्मिताले भन्छ क्या, बाबु आइफोन 16 प्रो म्याक्स तिम्रो बाबाले किन्छ अरे भन्दैछ। म भनिरहेको छु नि त मलाई आइफोन 16 प्रो म्याक्स एकदम मनपर्छ भनेर, अनि त्यही भएर छोरोले भन्छ क्या। मार्केट गएको? ल भाइ चाहिँ मार्केट गइरहेछ। आज त ह्यान्डसम लागिरहेछ मेरो बाबु, मेरो कान्छो भाइ। आज धेरै दिनपछि भ्लगमा आयो क्या, नभए त ऊ भ्लगमा आउन रुचाउँदैन क्या। He doesn't like to come in any vlog. म जबरजस्ती उसलाई गर्छु। ल ल उसको मोबाइल हो गाइज। अब उसले चाहिँ अलिकति मार्केटतिर गइरहेछ। सुसम यताबाट आउनुपर्छ भाइ, उताबाट नजाने। या आऊ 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 रिभर सुसम, म बाहिर छु बाबु। के भयो के भयो फेरि, कहाँ चोट लाग्यो? आजको भ्लग मात्रै हो गाइज, यो मेरो मोबाइलबाट, ऐमी भाइको मोबाइलबाट आएको। त्यसपछि अरू दिन चाहिँ आउनेछ आइफोन 16 प्रो म्याक्सको भिडियो, जुन चाहिँ हुनेछ क्लियर, मलाई पनि थाहा छ क्लियर त पक्कै पनि हुनेछ। म चाहिँ बढी एक्साइटमेन्ट छु क्या गाइस, सरी ल, म बढी आइफोन आइफोन भनेर चाहिँ सो अफ गरिरहेको छैन है। तपाईँहरू पनि बुझ्नु सक्नुहुन्छ होला कि कसैको लाइफमा चाहिँ फर्स्ट आइफोन आयो भने चाहिँ अनि कतिको एक्साइटमेन्ट हुन्छ भनेर। सो मान्छे भेराइटी टाइप टाइपको हुन्छ। म चाहिँ के छु भने जुन चिजको लागि चाहिँ यति कुरेँ बल्ल पाएँ, अनि त्यसपछि चाहिँ यो कुरालाई चाहिँ म एकदम इन्जोय गरिरहेको छु क्या गाइस, सेलिब्रेट गरिरहेको छु। सो मैले चाहिँ आइफोन आइफोन भनेर चाहिँ कसैलाई यो सो अफ गरिरहेको होइन गाइस, त्यस्तो लागिरहेछ भने चाहिँ I'm sorry है, तर मैले चाहिँ कसैलाई त्यस्तो चाहिँ गरेको होइन है। सो मेरो ड्रिम फोन पनि थियो आइफोन 16। जब आइफोन 16 आयो मलाई एकदम मन परेको थियो यसको एभ्रिथिङ। सो मैले आइफोन 16 नै लिन्छु भनेर सोचेको थिएँ, तर प्रो म्याक्स चाहिँ अब पछि मेरो इन्ट्रेस्ट आयो र मैले किनेँ पनि गाइस होइन। तर मैले चाहिँ आइफोन 16 सम्म सोचेको थिएँ र मेरो बुढीसँग पनि कुरा आइफोन 16सँग लिन्छु, कुनै दिन लिन्छु, यदि लिएँ भने चाहिँ कहिले लाइफमा आइफोन 16 नै लिन्छु भनेर चाहिँ कुरा भएको थियो। तर मैले आइफोन 16 प्रो म्याक्स लिएको छु, जुन चाहिँ बुढीले आज सरप्राइज दिन गइरहेको छु। र भाइ अहिले चाहिँ मार्केट जान खोजिरहेछ केक लिनलाई। सो मलाई अब मोबाइल उसलाई दिनुपर्छ है गाइस। भोलिको भ्लग पनि अझै इन्ट्रेस्टिङ हुनेछ गाइस, किनभने चाहिँ भोलिदेखि चाहिँ म आफ्नो आइफोनबाट चाहिँ भिडियो बनाउने छु। सो हेरिदिनु होला गाइस, माया गरिदिनु होला है। ल्याउ सुसम आइज मोबाइलले तेरो
बेसाके दोकान गएको छु।
दोकान म नजाने होस् कसम भनेको।
कसो बेसाके दोकान छ?
हेलो गाइज, आज मेरो बाबुले कपाल काटो, एकदम ह्यान्डसम लाग्दैछ है। देखाइदियो त भाइ तिम्रो कपाल।
बाउ चाहिँ के?
भाउ चाहिँ के, भाउ त एभरग्रिन ह्यान्डसम यार। भिडियो अलिकति चाहिँ मलाई लागिरहेछ क्वालिटी घट्छ आजको भिडियो, किन भन न यही मोबाइलबाट भिडियो बनाएर यही भिडियो मैले चाहिँ युट्युबमा पोस्ट गरेको भए चाहिँ गर्दैन थियो। मलाई अब यो वाट्सएपबाट चाहिँ मेरो मोबाइलमा ल्याउनु पर्छ नि त, अनि त्यही भएर चाहिँ अलिकति वाट्सएपमा घट्छ।
बनाउनै सक्छ मोबाइलमा?
मेरो मोबाइल बनाउनु पर्छ, यति लाग्छ, ए यति लाग्छ होला, 3000 लाग्छ मेरो त मोबाइल बनाउन। लिन्छु पिकपिकिया मोबाइल भ्लग कसले बनाउँछ अनि, के मोबाइलबाट बनाउँछ अनि। सो ओके गाइस, म चाहिँ अब बाबुलाई दिएको, सुसमलाई दिएको मोबाइल केक ल्याइदिइसकेको छ र केक चाहिँ यहाँ बनेर आइसकेको छ, हेर्न सक्नुहुन्छ होइन। म केक देखाउँछु गाइस। सो मसँग चाहिँ अब आइफोन 15 प्रो म्याक्स पनि मैले यहाँ ल्याइसकेको छु, तर म चाहिँ ए सरी 15 होइन, मैले 16 यार, 16। सो ओके गाइस, अब चाहिँ मैले यो आइफोन 16 प्रो म्याक्स मैले चाहिँ अब यहाँ हालिदिँदैछु है। म चाहिँ अब यो केकको चाहिँ अलिकति डेकोरेसन बिगार्नु पऱ्यो। म चाहिँ अस्मितालाई कसरी दिन्छु भने, यो चाहिँ केक मैले पहिले नै अर्डर दिनुपर्ने थियो, अनि छिराएर चाहिँ बनाइदिन्थ्यो, तर चाहिँ भएन मैले त्यस्तो। अब यो चाहिँ म ठ्याक्कै यहीँ राखिदिन्छु गाइज, अस्मिताको डब्बा चाहिँ लगाइदिन्छु होइन। अनि डब्बा चाहिँ अस्मिता खोल्छे, अनि ढ्यान ट्यान है, त्यस्तो चाहिँ हुन्छ है। त्यसो पहिले यो केकको पनि फोटो खिचिहालौँ न। ल ल, म चाहिँ यहाँ यो राखिदिएँ है गाइज, अस्मितालाई सरप्राइज दिनलाई। अब यो चाहिँ डब्बा म लगाइदिन्छु, यो खोल्दिनँ, अस्मितालाई आएर खोल्न लाउँछु है गाइज। गाइज अब चाहिँ प्लानिङ सबै भइसक्यो। अब अस्मिताले रिजाम किचनमा के गर्दैछ, त्यसले बोलाउनु पऱ्यो र उसलाई चाहिँ केक कटाइदिनु पऱ्यो होइन। अस्मित कहाँ छेस्? बाथरुम। ल आइज जाम, रात भइसक्यो, केक काटिहाल। केक भाइले केक ल्याइदिएछ सुसमले। कुन केक? तेरो प्री बर्थडे मनाउने अरे। यतातिर प्री बर्थडे पनि मनाउने गर्छन् क्या, तँलाई थाहा छैन। तिमीहरूलाई के थाहा, खालि बर्थडेको दिन केक काट्छस्, प्री बर्थडे पनि मनाउँछ क्या।
बर्थडे।
प्री बर्थडे भनेको बर्थडेको केही दिन पहिले चाहिँ यसरी केक ल्याएर पनि काट्ने गर्छन्, सेलिब्रेसन गर्ने गर्छन्। It's part of birthday as well. So आइज बाहिर आइज। कहिले पनि सुनेको छैन, आज गरिहाल। कहिले सुनेको छैन अरे, बाथरुममा छ कहीँ छैन। अहिले आउन दिनुहोस्, त्यसपछि काट्नुपर्छ केक। केकभित्र छ। ल जाम। मैले होइन कि आज तेरो देवरले चाहिँ भाउजूको बर्थडे मनाइदिउँ न प्री बर्थडे भनेर, किनकि हामी यहाँ बस्दिनौँ। अब तेरो बर्थडे कुन दिन हुन्छ भन्ने कुरा पनि अब भयो भने पनि अब यहाँ हामी काट्ने होइन होला क्यारे, आफ्नै मम्मीहरूसँग काट्छस् होला भनेर चाहिँ अनि भाइले चाहिँ मनाइदिउँ न भनेर भन्यो। अनि जाम।
बर्थडे
पूर्णिमामा छ नि, पूर्णिमाको दिन हो नि, टिकाको लास्ट दिन।
के के खाने
अब भाइलाई सुसमले गरिदियो तेरो देवरले, यस्तो माया गरेर भाउजूलाई दिएको छ, केक ल्याइदिएको छ। जाम। उहाँ चाहिँ डब्बा सबैजना वेट गरिराख्नु भएको छ, तँलाई थाहा छैन।
भोक लाग्दछ।
भोक लाग्यो? के भन्छ यसले? के के पकाइस् किचनमा भन्दा?
सुँगुरको मासु भात।
सुँगुरको मासु। अलिक साह्रो बोल्ने गर न बेबी। के के भन त?
सुँगुरको मासु दाल भात।
सुँगुरको मासु दाल भात। ल ल आइज, ल काट्ने आइज आइज आइसक्यो बर्थडे गर्ल।
क्यामेरालाई मिलाए।
ल ममानिडी जाने। ल ल टोपी खोइ लगाएको, टोपी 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 पनि लाउने। प्री बर्थडे कहिले पनि सुनेको छैन अरे। प्री बर्थडे मतलब बर्थडेको केही दिन पहिले मनाउँछ क्या प्री बर्थडे।
ए
ल बस्ने, मजाले बस्ने।
बैठ
बर्थडे त पूर्णिमाको दिन हो उसको बर्थडे। ल काट्ने। ल के दिनु चक्कु? पहिला खोल न त नि।
ए
ओ सरप्राइज सरप्राइज, ये के हो हेर त। ओहो
खोले
या
मैले 16 Pro Max gift गरिदिएँ तँलाई। ल
किन यो खोलेको
ल
मैले ओपन गरिदिएँ, यस्तो खोल्नु पर्दैन, मैले खोलिसकेको छु, मोबाइलभित्र छ, खोलेर निकाल्नुपर्छ।
मोबाइल खै त?
ए सरप्राइज, खोल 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 अस्मी, मजाले खोल।
जुम गर्ने फोन लगाएर जुम कर।
हो बिल्स पनि छ है त, बिल मजाले। आइफोन बाबु रिवान्सु।
ल ल ल ल ल हेर्छ मेरो छोराले।
ल हेलो, ओहो ल ल दियो ल।
बाबु बापरे बाप, मेरो बेटु बा कति ज्ञानी छ मेरो
गुड बोय मेरो छोरो।
छोरो कति ज्ञानी छ मेरो बाबु नाति।
ए क्यामेरा अन भयो, हो क्यामेरा अन भयो।
मेरो बाबु मेरो पोतु हो नि, पोतु।
आइफोन 16 Pro Max gift. ल अब खुसी छेस्? अब आउँछ भ्लग दामी दामी है।
मेरो पोतु हो नि, मेरो पोतु कति ज्ञानी छ मेरो छोरो।
ल अब केक काटौँ, केक काटौँ ल। ल अब केक काटौँ, ल केक काटौँ अब। ल यो मम्मी उता राखिदिन्छु। ल म यो मजाले राख्दै भाइ, सबै कुरो डब्बाहरू मिलाएर राख्दै। यहाँ छ छुरी।
वाउ कति दामी छ मेरो छोरोको केक काटिदियो, मेरो बाबुलाई केक काट्नु।
ल दुवैजना काट्नुपर्छ। ल बाबुले चाहिँ टोपी लगाएर के हो, उसको बर्थडे हो।
ल
ल ह्याप्पी बर्थडे टु, अलिक सर्नु नि बाबा, यता भ्लगमा आउनुहुन्छ।
Happy birthday to
मोमबत्ती कहाँ?
ला क्यान्डल खोइ त बालेँ मैले, ला के पर्दैन।
पर्दैन।
ल ठिकै छ। ल
Revansh Biswas.
ल सबैलाई खुवाइदिनु, ल सबैलाई खुवाइदिए स्मित। दिएन दिएन, के हुँदैन, ठुल्ठुलो टुक्रा दिएन सबैलाई, एउटा टुक्रा काट्दैन।
बा मेरो छोरो कति खुसी भयो।
बटरफ्लाई खाने होइन नि मम्मी त्यो त। ल बाबालाई दे,
त्यही त भनेको, राख्नु न यो।
मुखमा दिएन हौ, खुवाइदिएन
ल ल भयो भयो भयो।
मम्मीलाई।
यता कता यता टुक्रा गर्दा भाँगिदिएको।
तर टेस्टी छ, अर्कै छ क्या यसको टेस्टी राम्रो छ।
टेस्टी छ है, टेस्टी छ है। ल अब हाम्रो कान्छो भाइलाई दे।
ल सानो बाबालाई बिटु, सानो बाबालाई पनि एउटा ठुलो बाइट दिनुपर्छ। यो बटरफ्लाई
खाने
सुसम।
धेरै ठुलो पिस रहेछ।
ठुलो पिस रहेछ। अब मेरो पालो। लुखा उसलाई कसैले खुवाइदिन है, कसैले खुवाइदिनु भएन है। ल ह्याप्पी बर्थडे।
ल ल
ल
जोस केक राम्रो छ। होस् होस् हमर बेटाले का पोज दिनु बेटा बेसी न धर, बेसी न धर। हाँ भयो त। ले।
अलिकति केक राखिदिउँ त, भोलि हेमन्त आउन सक्छ। अलिकति राखिदियो ल अस्मिता, राखिदियो अलिकति, भोलि आउँछ हेमन्त कि। बाबु धेरै क्रिम खाने होइन नि बिटु।
रमाइलो घटना।
ए बर्थडे हो त के, प्री बर्थडे त के नि।
स्वयं चाला नि बेटा यो यता राख्नुपर्छ, यता यता राख्नु, खेल्नुपर्छ पछि।
So guys iPhone 16 Pro Max finally हामीसँग आइसकेको छ होइन। तर अब भिडियो चाहिँ अहिले हामी चाहिँ त्योबाट बनाइरहेको छैनौँ। अब अहिले हामी चाहिँ अब क्यामेरा सेटिङहरू यताउति मिलाउनु पर्छ, तर मलाई चाहिँ अहिले आउँदैन केही पनि। सो क्यामेरा सेटिङहरू पनि मिलाउनु पर्छ, तर म चाहिँ भ्लग बनाइहाल्छु गाइस। अब आजको भ्लग त यसरी नै भयो होइन, यही मोबाइलबाट भयो। अब मेरो मोबाइल पनि बिग्रेको छ क्या, त्यो कोठामा मैले चार्जमा हालिराख्नुपर्छ क्या गाइस, चार्जबाट निकाल्यो कि स्विच अफ। अब पहिले मलाई चाहिँ अब फेसबुक टिकटकहरू सबै कुराहरू चाहिँ मेरो यो आइफोनमा ल्याउनु पर्छ नि त गाइस होइन पहिले।
दामी छ दामी।
सो म धेरै खुसी छु। सो आइफोन किनेँ गाइस फाइनली, लाइफको फर्स्ट आइफोन पनि आयो र सरप्राइज जस्तो मैले सोचेको थिएँ त्यस्तो भयो, त्यस्तै नै भयो। के अलिकति राख्नु, भोलि हेमन्त आउँछ बिहान।
ल ल ल ल, उनीहरू आशिष छ।
सो ओके गाइस, फाइनली मैले चाहिँ आफ्नो कोठामा आएर चाहिँ सुरु गर्दैछु आइफोनको first video. I don't know कस्तो देखिरहेछ, I hope एकदम क्लियर देखिरहेछ होला होइन त गाइस। हेलो। सो बत्ती चाहिँ अलिकति डिम छ गाइस, त्यस्तो लाइट पनि छैन होइन। सो यतिमा पनि हाम्रो भिडियो चाहिँ ठिकै आइरहेछ होला, I hope so guys होइन। सो नयाँ मोबाइल हो, मैले क्यामेरा सेटिङहरू पनि मिलाउनु पर्छ अरे मलाई भन्नुभएको छ सबैजनाले, क्यामेरा सेटिङ मजाले मिलाउनु, त्यसपछि फोटो भिडियोहरू चाहिँ बब्बाल आउँछ भनेर। सो अहिले मैले केही गर्नै पाएको छैन होइन, जे छ त्यसमै मैले इन्जोय गरिरहेको छु, रमाइरहेको छु हामी। सो अस्मिता कस्तो लागिरहेछ?
खुसी पनि छु, दुखी पनि छु।
किन दुखी?
यति दामको
यति दामको मोबाइल लिएर दुखी हुँदैन, इन्जोय गर्ने हो लाइफमा। नयाँ मोबाइल लिएँ होइन गाइज। अब मैले चाहिँ उसलाई चाहिँ के लाग्छ भने, उसलाई के लाग्छ भने चाहिँ 16 लिनुपर्ने थियो क्या, मैले 16 प्रो म्याक्स लिएको क्या, त्यही भएर चाहिँ उसलाई के लाग्छ यत्रो मोबाइल पाउनु
तिमी सम्झना थियो। अहिले त्यही पैसा राखेको भए मलाई के के हुन्थ्यो।
यस्तो सोच्ने होइन क्या। ओ तिम्रो सोचाइ मेरो सोचाइ अलग छ होइन, यस्तो सोच्नु हुँदैन मोबाइलको कुराहरूमा चाहिँ।
मलाई
अदरवाइज त हाम्रो त्यही हो, अरू कुरामा सेमै छ गाइस। तर अब अस्मिताको आज प्री बर्थडे पनि मनाइयो। सो अस्मिताले जे सरप्राइज दिनु थियो मेरो इच्छा चाहिँ पुरा हो। मैले चाहिँ लाइफमा राख्नु नि तिमीले नि, ल के फरक पर्छ र, म पहिलेकै पुरानो मोबाइल बनाउँछु, 3000 लाग्छ, म त्यही चलाउँछु।
अब यो मोबाइल मेरो भयो नि त हो।
यस। सो गाइस अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो आजको भ्लग होइन?
देशको हालत।
सो आजको भ्लग अब चाहिँ यहीँ इन्ड गर्नुपर्ने हुन्छ। बाबु पनि सुतिसक्यो, सबैजना सुतिसक्नु भएको छ। सो भ्लगमा त इन्ड गर्दैछु गाइस। भोलि बिहान मेबी म राम्रो भ्लग बनाउने छु लाइटमा एकदम खतरा तरिकाले होइन। सो आज चाहिँ यति नै भन्न चाहन्छु र आजको सरप्राइज पनि तपाईँहरूलाई मन पऱ्यो होला। र मेरो सबै साथीहरूलाई चाहिँ happy Dashain, happy Dashain, happy Dashain, happy Dashain. Dashain सुरु भएको पनि अब कति 6-7 दिन भइसक्यो होला, 5-6 दिन भइसक्यो। सो म चाहिँ आज तपाईँहरू सबैजनालाई चाहिँ ह्याप्पी दसैँ भन्दैछु। र आउने दसैँको अब 2-4 दिन कति दिन बाँकी छ होइन, विजया दशमी सबैहरूलाई चाहिँ अग्रिम शुभकामना। अस्मिताको जुन हामीले अग्रिम बर्थडे मनायौँ, सो त्यसै गरी अरूको पनि अग्रिम शुभकामना भन्दै अब म यही बिदा लिन चाहेँ।
बाई बाई मेरो युट्युब फ्यामिली, आउनेछ अब फेरि अर्को नेक्स्ट डेमा new vlog. I am so exciting, अब चाहिँ आइफोनबाट भिडियो बनाउँछु भनेर।
अब डेली आउनेछ हाम्रो ब्लग।
ये guys, bye bye, good night.